पुडी सेरा पुडीबाट चाहिँ हामी जाँदैछौँ गाइजहरू होइन। अब यताबाट चाहिँ पोखरा हुँदै जाँदैछौँ हामी चाहिँ। अब तिप्लेन हुँदै अनि जाँदैछौँ। अनि आजको माइकको क्वालिटी चाहिँ कस्तो छ तपाईँहरूले हेर्नु होला होइन। अनि बाटोमा चाहिँ अलिकति समस्या, कुनै ठाउँमा चाहिँ अफरोड छ, अनि त्यही भएर चाहिँ आज चाहिँ माइक चाहिँ अलिकति तलपट्टि मुखै अगाडि राखेर होइन, टक्क अलिकति उसको त सेफ तरिकाले चाहिँ मैले माइक राखेको छु। आजको माइकको क्वालिटी चाहिँ तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु होला है त तल। अब यो बाटो चाहिँ म चाहिँ उता उहाँ बिहान कोत्रेबाट चाहिँ उता गइसकेको थिएँ, अनि बिहान जाडो भयो, अनि जाडो भएको कारणले गर्दाखेरि भिडियो सुट गर्नु पाएन। अनि त्यो भएर चाहिँ आज चाहिँ अलिकति थोरै माइक चाहिँ तलपट्टि राखेर होइन, अनि कस्तो आउँछ भोइस क्वालिटी अनि उस कस्तो क्वालिटी आउँछ भनेर चाहिँ मैले चाहिँ यो विचार गर्न लागेको छु। यदि राम्रै इम्प्रुभमेन्ट आएको छ भने मैले यसरी नै तपाईँहरूलाई यहाँ देखाउनेछु, हेर्नु होला भनेर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने त्यो अनुसारको चाहिँ मैले एउटा भिडियो बनाउँछु तपाईँहरूलाई। अनि त्यो अनुसारले चाहिँ म भिडियो चाहिँ तपाईँलाई बनाएर देखाउने पनि छु। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ त्यही हो, बाटो चाहिँ इन्जोय गर्नु होला। अझ नि पारी देख्यो भने पट्नेरी, पारी तपाईँले यता पारी देख्नुभयो भने पट्नेरी। अब अलि तल गएपछि हामी बगमरा आउँछ, बागमराको ठाउँमा भाटी चौक भाइ। अब यसबाट चाहिँ अब सर्लक्कै अस्ति गएकै ठाउँमा सरर गइन्छ गाइजहरू, छेउबाट जाने हो होइन। ब्रेकर धेरै छ क्या, जोलठ्याङ धेरै राखेको छ यहाँ। के गर्ने अब स्पिडमा कुदाउँदाखेरि त्यही नै हुन्छ। यो तल्लो फाँडको चाहिँ अलिकति पहिल्यैचोटि पहिल्यै ब्लग हो मेरो चाहिँ होइन। जाडोमा चाहिँ यहाँ त डेन्जरै हुन्छ, काठी काठी बब्बाल बब्बाल घरहरू बनाएछ अरे यहाँ त डेन्जर, पुरा 5 स्टार जस्तो बाटो नै साँग्रो, यस्तो साँग्रो छ कि यस्तो यस्तो साँग्रो छ कि बाटो। ठुलो गाडी आयो भने त कता जाने कता जाने हुन्छ, मान्छे आफै कन्फ्युज हुन्छ। माथि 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 गइरहेको छौँ होइन। भोइस पनि अलिकति रिकभर चाहिँ ठिक ठिकै छ। यो पहिला चाहिँ अब यो ठाउँमा आउन एकदम गाह्रो हुन्थ्यो क्या, त्यसरी गाह्रो हुन्थ्यो। हामी चाहिँ भाइकोमा पसौँ न। अब हामीले यहाँ मिसिन बनाएको एउटा मिसिनवाला भाइ कहाँ छ होइन, त्यो भाइ रहेछ होइन। अब भाइसँग चाहिँ कुराकानी गरौँ है त गाइसहरू। हामी चाहिँ ओहो नमस्कार, पुरा मास्क लाएर त नमस्कार भयो त। काम गर्ने बेला भएको छ। उहाँ भाइको चाहिँ मिसिन छ होइन। अनि महाकाली राइस मिल चाहिँ नाम चाहिँ यहाँ छ ट्याक्कै। अरू सब ठिक छ। अहिले चाहिँ गइहालेको मिसिन मैले किन बोल्ने हो र मसँग किन बोल्ने हो र? अब त्यो भाइसँग मिसिनमा चाहिँ कुरा गरेर हामी चाहिँ अब माथितिर जान लागेको छौँ होइन। अनि त्यही हो, अब त्यो चोकमा निस्किएर, अब चोकमा निस्केर चाहिँ हामी अब चाहिँ मतगाडा हुँदै अनि पोखरातिर जाने हो सर्लक्क। ठ्याक्कै यो बस आयो नि, ठ्याक्क यो बसको चाहिँ यहाँ चोक छ, मेन चोक छ। त्यसले कार निकालेर राखेको छ, कार निकालेर राखेको छ कि। ए।
अनि पोखरा भेटेर त्यसलाई लिने, अनि त्यसपछि बोर गर्न निस्किने के, अनि बुलम्ती जाने कि नजाने? बुलम्ती।
बुलम्ती जाने हो।
ए बुलम्तीको भ्याइदिए हुन्छ, अस्तिको घट्टो पनि छ एउटा, अनि वायरिङ सायरिङ गरेर त्यसको पनि भ्याइदिनु पऱ्यो। अब अनि हाम्रो चाहिँ अनि काम चाहिँ सम्पन्न हुन्छ क्या, अनि काम भ्याइदिएपछि आनन्द हुन्छ। आज त्यही बुलम्तीको भाइको पनि पुरा फोहोर फटाहरूले यस्तो गरे, अहिलेसम्म केही गरे छैन। वडा प्रतिनिधिहरू हेर्दा यहाँको जनसङ्ख्याहरू हेर्नुहोस्, जनताहरू के गरिरहेछ, जनताहरू सुतेर बसिरहेछन्। के हो यो बागमाराको हेर्नुहोस् है, यदि बागमाराको वडा अध्यक्षले हेर्नुभएको छ भने बाटो यस्तो के हो, यस्तो बाटोको पारा के हो यस्तो, यो भन्नुहोस् त भनेर प्रश्न गर्नुपर्ने अवस्था आएको छ। ल हेर्नुहोस् बाटोमा यस्तो गरे, यस्तो तरिकाले बाटो गरेर हुन्छ, ठाउँ ठाउँमा रहने बाटो हेर्ने फाटेछ। यो पुलमा आइपुग्यौँ हामी चाहिँ होइन, टोपिलाको पुलमा। अनि एउटा यो खटखटे गाडी, यसरी गाडी हिँडिराखेको छ है। अनि हामी चाहिँ यसरी यो गाडीको सँगसँगै जाने भनेको होइन, भएन। अनि यसरी जाने हामी चाहिँ आफ्नो तरिकाले। दोबिल्ला रेस्टुरेन्ट, दोबिल्ला रेस्टुरेन्ट भनिरहेको छ। यहाँनिर चाहिँ यतापट्टि साइडमा चाहिँ एउटा फुस्सै खोलाको चाहिँ पानी आउँछ यहाँबाट, अनि लेक साइडको ड्याम साइडको पानी पनि आउँछ यसमा। सबै दुई तिन थरीको पानी चाहिँ यहाँ यसमा बगेर अनि सेती खोलामा चाहिँ गएर मिसिन्छ। सेती खोला ट्याक्कै दायाँ बायाँ बिचमा छ क्या, दुईवटा बिचमा चाहिँ जग्गा सम्म होइन, अनि बिचमा डम्म छ, यता नि खोला उता नि खोला टक्कै छ कि। है मान्छे मरेको रहेछ है, के भएर मऱ्यो यसरी?
त्यो डाइरेक्ट उताबाट कुरा गर्नुपर्छ। खाने होइन, मलाई खाइ होइन, मलाई
बाफ्रे मान्छे मरेको रे यार, के खाइछ अरे। अच्छा अच्छा, छोरी मान्छे हो, छोरी मान्छे हो। जय शम्भु। कहानी रियल छैन। हामी चाहिँ अब म्युजियममा आइपुगेको छौँ, अब रातो पहिरो आइपुग्यो। अब हाम्रो कान्छालाई भेट्ने कि नभेट्ने? टक्सरे कान्छालाई, कान्छा भाइलाई भेट्ने होला नि अब। हेरे है यता हेर भाइ आउँछ, स्कुटी छोडेर, स्कुटी छोडेर, स्कुटी छोडेर, स्कुटी
कता हेरेको?
कता पुग्नु भयो बाबु?
ए कहाँ कहाँ लाग्यो?
चल्तिर हो।
सुई लगाइसक्नु भयो नि तपाईँले त?
लगाइसक्यो, लाउन जानु लाग्यो।
हामी त सुई लगाएन। लाउन ल भन्नाले एउटा डोज लायो, अब एउटा डोज बाँकी छ, यहाँ
ए
आऊ न
पर्दछ नि सरे आज।
ए
अनि चाहिँ अहिले भर्खरै त्यो दिदीले भनेर त्यहाँ कता पुगेर आउनुभएको?
ए हामी त
कोही कोहीले त तिनवटा नि लागेको छ भन्थ्यो त फेरि।
हिँड्न के लाउने, चाहियो त लाउने, बिना फाल्टोमा जति लाने भयो त त्यो।
दुईटा आयो भइहाल्यो
होइन, विदेशमा तिनवटा लाख भन्ने सुन्थेँ क्या।
विदेश जानेलाई त छुट्टै सुई लगाइदिन्छ, त्यहाँ गयो भने कुन ठाउँ जाने त्यो अनुसार लगाइदिन्छ।
होइन। ल ल ल
अझै भेरसोल यो उनीहरू चाहिँ लगायो
अब त्यतातिर जाने रहेछ, अब के बसिरहने, हामी पनि जाने अब।
त्यो दिन ठ्याक्कै थाहा भएर अब जाम भयो भनेर।
जानु पऱ्यो।
अनि फेरि यहाँ तलपट्टि मान्छे मऱ्यो रहेछ, यहाँ तल, यो उसको रातो पहिरो तल क्या,
कहाँ यो नि रातो पहिरो कता यो पुल तलतिर यो उसको
यो ढलान गरेको बाटो छ नि यहाँ तल मधुवाडाको क्या,
त्यो सिधा थिएन हो त्यहीँनिर।
अँ अहिले
अहिले भर्खर त्यो आलु गोड्दा गोड्दै यसरी घिटलिक्क गरेको थियो अरे, यहीँ बाटोमा घपलक्कै यसरी लडेर मऱ्यो।
अँ
पुलिसहरू छ उता।
हजुर अँ
काम गर्दा गर्दै
अँ म त के रहेछ भने फेरि मान्छे मऱ्यो रहेछ भन्यो भने फेरि।
अँ गोमारा रे के अरे तिप्लेन उठा
दसैँ लगाएपछि मान्छेले कतिखेर
के भयो अरे?
आलु गोड्दा गोड्दै के एउटा मान्छे त्यहाँ मऱ्यो अरे।
मान्छे सुइक्यो। जाम भयो, जाम ढिलो हुन्छ।
मरिहाल्यो नि। होइन, खाएर हो। अँ, खाएर।
के खाना छ र? खाना छ र? जाम जाम।
खाएर हो, खाएर। खाएर हो, काम गर।
कान्छासँग यसो भेटघाट गरेर अनि हामी चाहिँ मैले चाहिँ ब्लग चाहिँ यहीँनिर इन्ड गरेको छु। अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म चाहिँ पुडीबाट चाहिँ पोखराको रातो पहिरासम्म आएपछि त्यसमा चाहिँ त्यहाँ आएपछि मैले ब्लग इन्ड गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। यो रातो पहिराको उसबाट चाहिँ मैले यहाँबाट ब्लग इन गरेँ, ब्लगको इन्ड गर्न गइरहेको छु। अनि अरू मनमा लागेको कुराहरू तल कमेन्ट गर्नुहोला। अनि भिडियो चाहिँ मैले यतिमै मोटो ब्लगमै इन्ड गर्न गइरहेको छु। हस्, धन्यवाद।